श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा निकालिँदै आएको ऐतिहासिक राधाकृष्ण रथयात्राको तयारीको काम यति बेला धमाधम भइरहेको छ। ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको राधाकृष्ण रथयात्राको अहिले सबै उपसमितिहरू आफआफ्नो जिम्मेवारी वहन गरेर काम गरिरहेका छन्। आज हामीले विराटनगरमा यसपालि निकाल्न लागि 51औं संस्करणको रथयात्राको तयारी, सुरक्षा परिचालन, रथयात्राको तयारी र रथयात्रा निकालेपछि निस्किएको फोहोर मैलाको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा रिपोर्ट तयार गरेका छौँ। आगामी भदौ 18 गते सोमबारका दिन निकाल्न लागि रथयात्राको तयारी कस्तो भइरहेको छ त? श्री राधाकृष्ण रथयात्रा मूल समारोह समितिका अध्यक्ष बाबुराजा ओझा।
यो हामीले 1988देखि 2025सम्म खटयात्रामा उ गरेको थियौँ र 2025 सालदेखि अहिले 2075 साल लगाएर 51औं यो अहिले रथयात्रा चलिरहेछ। 18 गते हामी 10 बजेसम्ममा हामी यो रथलाई सम्पूर्ण रूपमा तयार गर्छौँ। रथमा सिँगार्ने सम्पूर्ण त्यसको नापजोख गरेर हामीले अहिले गोदाममा सिँगार्ने त्यो फ्ल्याक्स ब्यानरहरूमा के केमा त्यो बोर्डहरूमा राखेर फुलको सजावट हुने काम हाम्रो द्रुत गतिमा गरिरहेछ। सकभर त म तपाईँहरूलाई आइतबार 9 बजेसम्ममा हाम्रो रथ सोमबार निक्लिन्छ। आइतबार 9-10 बजेसम्ममा सम्पूर्ण रूपमा हाम्रो रथ सिँगारिसकिन्छ।
आगामी भदौ 18 गते सोमबारका दिन निकाल्न लागि रथयात्राको तयारी कस्तो भइरहेको छ त?
रङरोगनको काम स्पिडै भइरहेछ, यो कन्टिन्यू काम भइरहेछ। आइतबारसम्म यो रङरोगनको काम समाप्त भएर हामीले पुरा कम्प्लिट गरिदिन्छौँ।
अझ त्योभन्दा पनि रथयात्रालाई आकर्षित पार्न आयोजकले आम श्रद्धालु भक्तजनहरूलाई गोप्य राखेको छ। उक्त गोप्य कुरा सोही दिन मात्र जानकारी गराइने ओझाको भनाइ छ।
ए यस्तो छ क्या, अहिले अब त्यो कुरो बतायो भने अलिकति खल्लो हुन्छ कि जस्तो लागेर त्यो चाहिँ अहिले पनि म गोप्य नै राख्छु, त्यही दिन मात्रै गर्छु। त्यो कुरो चाहिँ सहज रूपमा छ, तर हेलिकप्टरभन्दा राम्रो हुन सक्ने सम्भावना हामीले देखेको छौँ। एकदम ज्यादै नै राम्रो, सम्पूर्ण भक्तजनहरूलाई, तानेको व्यक्तित्वहरूलाई, र्यालीमा भाग लिने, झाँकीमा भाग लिने सम्पूर्ण भक्तजनहरूलाई एउटा त्यसले स्वागतको पनि काम गर्छ। त्यो हामी गर्न गइरहेछौँ।
पेगोडा शैलीमा रहेको रथको लम्बाइ 22 फिट, चौडाइ 14 फिट र उचाइ 18 फिट रहेको छ। रथको अग्रभाग जुवाबाट 75 फिट लम्बाइमा दायाँ बायाँपट्टि फैलिएका लट्ठा डोरी राखिने भएको छ। यति बेला रथलाई सफा सुग्घर बनाएर रङरोगनको लागि कामदारहरू खटिरहेका छन्। यसपटक निकालिने रथयात्राको रुट समेत तय गरिसकेको छ। साबीको मेन रोड हुँदै महेन्द्र चोक, धरान रोड, बरगाछी हुँदै 7 किलोमिटरको यात्रा पुरा गरी पुनः मन्दिर परिसरमा पुगेर रथयात्रा विसर्जन गर्ने भएको छ। रथयात्राको दिन कुनै पनि अप्रिय घटना नघटोस् भनेर मोरङ प्रहरीले पोसाकसहित सादा पोसाकमा 1000 बढी सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख मनोज कुमार केसीले बताउनुभयो।
पनि हामीले यसपालि विभिन्न हिसाबले हामीले सुरक्षा प्रबन्ध गर्न कोसिसमा छौँ। यसमा भनेको हामीले युनिफर्मका प्रहरीहरू पनि रहनेछन् भने त्यसरी नै हाम्रो सादा पोसाकका प्रहरीहरू पनि रहनेछन् र यिनीहरूको कामहरू पनि पहिलाको अभ्यासहरूलाई समेत हामीले मध्यनजर गरेर केही कुराहरू चाहिँ हामीले नयाँ हिसाबले पनि यसको सुरक्षा व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले योजना बनाएका छौँ। र यसमा हामीले यसपालि चाहिँ हामीले यो प्रहरीले गर्ने फिजिकल सेक्युरिटीको साथसाथै हामीले डिजिटल हिसाबले पनि सेक्युरिटी गर्ने सोचेका छौँ। त्यसैले यसमा हामीले युनिफर्म पुलिसहरू मात्रै हजारभन्दा बढी के अरे खर्च हुने अवस्था हामीले देखेका छौँ।
रथयात्रा हेर्न विराटनगर बाहेक भारतबाट पनि हजारौं श्रद्धालु भक्तजनहरू अवलोकनको लागि आउने गरेका छन्। रथयात्राका दिन विभिन्न स्थानमा जलपानको लागि व्यवस्था गरिएको हुन्छ। बजारका मुख्य मुख्य भागमा राखिएका जलपान पिउने स्थानमा प्लास्टिकको बोतल तथा गिलासहरू यत्रतत्र फालिएका हुन्छन्। यसले गर्दा बजारको सुन्दरतामा बाधा पुग्ने भएका कारण फोहोर व्यवस्थापन उपसमितिले यसको लागि कस्तो तयारी गरिरहेको छ त? फोहोर व्यवस्थापन उपसमितिका संयोजक जयदेव कोटा।
एउटा मात्रै थियौँ, अहिले हामीहरूले चाहिँ तिनवटा संस्था जीवन दृष्टि सामुदायिक पुनर्स्थापना केन्द्र संयोजकको हैसियतले त्यहाँ भएका साथीहरू 20-22 जना त्यहाँ छन्। त्यसपछि let's change भन्ने एउटा संस्था छ जसले, र अर्को एउटा संस्था पनि समाजको लागि हामी भन्ने अर्को एउटा संस्था छ जसले चाहिँ अहिले समाजमा सृजनशील कार्यहरू गरिरहेको छ। र हामी लगायत दुईवटा अझै संस्था थपेर लगभग 70 जनाको स्वयंसेवक परिचालन गरेर चाहिँ हामीहरूले यसपालि विराटनगरमा रथयात्रामा निकालिने फोहोरको चाहिँ हामीहरूले चाहिँ सङ्कलन गर्ने र नगरपालिकाले हामीलाई प्राविधिक रूपमा सहयोग विगतमा जस्तै अहिले पनि सहयोग गर्दै आइरहेको छ।
देश सङ्घीयतामा गएसँगै एक नम्बर प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राईले रथको पहिलो पटक उद्घाटन गर्ने भएका छन्। प्रदेश सरकारले उक्त दिन सार्वजनिक बिदा समेत दिने निर्णय गरेको छ। रथ यात्राको दिन राष्ट्रिय र स्थानीय टेलिभिजन, एफएम रेडियो तथा अनलाइन मिडियाहरूले पनि प्रत्यक्ष प्रसारण गरिरहेका हुन्छन्। विराटनगरमा प्रत्येक वर्ष श्री कृष्ण जन्माष्टमीको भोलिपल्ट युगल जोडी राधाकृष्ण राखेर निकालिने रथयात्राको अवलोकन गर्न आग्रह गर्नुहुन्छ श्री राधाकृष्ण रथयात्रा मूल समारोह समितिका अध्यक्ष बाबुराजा ओझा।
यो आवर विराटनगरले जुन कार्यक्रम गरिरहेछ, म उहाँहरूलाई सम्पूर्ण भक्तजनहरूलाई यसबाट सर्वदृश्य गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस्, यो रथयात्रामा सहभागी हुनुहोस् र यो रथयात्राको शोभा बढाइदिनुहोस्। विराटनगर मात्र नभएर योचोटि भर्खर मुलुकमा एउटा राजनीतिक परिवर्तनले गर्दाखेरि यो अहिले विराटनगर एक नम्बर प्रदेशको राजधानीको रूपमा पनि छ। यो राजधानीलाई विराटनगरलाई बनाउनको लागि पनि म विराटनगरवासीहरूलाई घर घरबाट निक्लेर सम्पूर्ण नगरवासीहरूलाई यो रथयात्रामा सहभागी भइदिनुहोस् भन्ने म राधाकृष्ण धर्मशाला र मन्दिर समितिको तर्फबाट यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
विक्रम सम्वत 1988 सालदेखि खटयात्राबाट सुरु भएको युगल जोडी भगवान राधाकृष्ण रथयात्रा 2025 सालदेखि रथयात्राको रूपमा परिणत गरिएको हो। भारतको जगन्नाथपुरी पछिको एसियाकै दोस्रो ठुलो रथयात्राको रूपमा मानिँदै आएको छ। रथयात्रा आम मानिसको आध्यात्मिक चेतनाको अभिवृद्धि, विश्वबन्धुत्वको भावना, धार्मिक सहिष्णुता र साम्प्रदायिक सद्भावको प्रतीकको रूपमा स्थापित ऐतिहासिक रथयात्रा हेर्न हामी तपाईलाई पनि आग्रह गर्दछौँ। हामी यति मात्र भन्न चाहन्छौँ कि विश्वसँग विराटनगरलाई जोड्ने हाम्रो प्रयत्न हो। त्यसैले विराटनगरमा भएको गतिविधिलाई निहाल्नुहुन्छ भने आजैबाट आवर विराटनगरलाई लाइक सेयर गर्न भने नभुल्नुहोला। Our विराटनगर.नेटका लागि क्यामेरामा सुशील शाहका साथ प्रेम देवन, विराटनगर।